लुम्बिनी प्रदेश बहसका साथमा महाराजा रिसोर्ट।
आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रादेशिक रूपमा सञ्चालन भइरहेको प्रदेश बहसको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिव डुम्रे। दर्शकवृन्द, सडक भन्ने बित्तिकै विकासका पूर्वाधारहरूको महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ। खास गरी सडकहरूको विकास र विस्तारसँगै समृद्धिको आधार तय हुन्छ भन्ने मान्यता पनि राखिन्छ। पछिल्लो समय बढ्दो सहरीकरणले गर्दा सडकहरू साँगुरिँदै गएका छन् भने सडक साँगुरिँदै जाँदा ट्राफिकिङ, पार्किङ लगायत दुर्घटनाको अत्याधिक जोखिम समेत छ। यसरी जोखिमको मोलेर आम जनताहरूले सडक प्रयोग गर्दै गर्दा सडकका मापदण्डहरू र सडकको मापदण्डलाई मिचेर बनाइएका घरहरू भत्काउने क्रम पनि चलिरहेको छ। यसैगरी सडक विस्तारको लागि यति बेला बुटोलको चौराहादेखि चिडिया खोलासम्मका सडक सीमा मिचेर बनाइएका घरहरू भत्काइएको छ। सडक सीमा मिचेर बनाइएका घरहरू भत्काइएसँगै अब बुटोलको मुहार फेरिने पक्का पक्की छ। यसै सन्दर्भलाई लिएर बुटोलको मुहार र 6 लेन सडक, जसलाई व्यापारिक मार्गको रूपमा चित्रित गरिन्छ, व्यापारिक मार्गसँगै जोडिएर दाउन्नेदेखि सिद्धबाबासम्मलाई जोडेर तयार गरिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
2069 साल जेठमा स्थापना भई सञ्चालन भएको व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत बुटवल बेलहिया 6 लेनको सडक निर्माण कार्यको बुटवलदेखि भैरहवाको सडक खण्डको काम सम्पन्न भइसकेको छ। भैरहवादेखि भारतीय नाका बेलहियासम्म निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। मुख्य सहर बुटवलको चौराहादेखि चिडियाखोलासम्मको सडक भने 8 वर्षसम्म पनि विस्तार हुन सकेको थिएन। कारण थियो सडक सीमा मिचेर बनाइएका घर धनीहरूले मुआब्जा बिना घर नभत्काउने भन्दै अदालतमा व्यापारिक मार्ग विस्तार आयोजना विरुद्ध मुद्दा नै दर्ता गरेका थिए। जिल्ला अदालत हुँदै उच्चदेखि सर्वोच्च पुगेको मुद्दामा सुनवाई गर्दै अदालतले पटक पटक अन्तरिम आदेश नै जारी गरी घरहरू भत्काउन आदेश दियो। फलस्वरूप सडक ऐन 2031 बमोजिम बनेका कतिपय घरहरूले मुआब्जा पाउने पक्का पक्की थियो। हप्ता दिन अगाडि सर्वोच्च अदालतले हेर्नु नपर्ने मुद्दा बनाएपछि आयोजनाले 24 घण्टाभित्रैमा घर भत्काउन आदेश दियो। नभन्दै गत आइतबार झण्डै 94 घरमा डोजर लगाइदियो र अहिले सबै व्यवसाय बन्द गरेर घरधनी र व्यवसायीहरू घर भत्काउने अभियानमा व्यस्त छन्। पटक पटकको अटेरीको पछाडिको कारण थियो बुटवलका नेताहरूले समेत घरधनीहरूलाई दिएको आश्वासन। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडदेखि नेकपाका नेता विष्णु पौडेलसम्मको यो काण्डमा प्रत्यक्ष मुछिएका थिए भने अर्का व्यापारी चोपनारायण श्रेष्ठ समेतले त संघर्ष समिति नै बनाएका थिए। तर पछिल्लो समय पौडेल निकट मानिने सडक डिभिजनका प्रमुख आएपछि भने यो कार्यले मूर्त रूप पाउँदा यो अभियानले राजनैतिक रङ्गको समेत सामना गर्ने पक्का छ। कुल 27.5 किलोमिटरको सडक विस्तार हुनुपर्नेमा हालसम्म 20.45 किलोमिटर सडकमा मात्रै विस्तारको काम सकिएको छ। बुटवल चौराहादेखि चिडियाखोलासम्मको सडक खण्डमा 310 घर र बाँकी 47 खाली जग्गा गरी 357 जनाले सडक सीमा मिचेकोमा 200 जना भन्दा बढीले यसअघि नै घर भत्काई सडक खाली गरिदिएका छन्। बुटवल राजमार्ग चौराहादेखि गोलपार्कसम्मको क्षेत्रमा बाटो विस्तार नहुँदा अव्यवस्थित पार्किङ, सडक जाम, ट्राफिकिङको कारण अत्यधिक दुर्घटना र जामको समस्यामा सडक प्रयोगकर्ताहरू पर्दै आएका थिए। अब भने सडक विस्तार हुने भएपछि सडक प्रयोगकर्ताहरू खुसी देखिन्छन्। हालसम्म रोकिएका घरहरू एकाएक कसरी डोजर लगाइयो? अब बुटवल चौराहादेखि चिडियाखोलासम्मको सडक कहिले बन्छ? ठेकेदारको कारण किन सडक निर्माणमा सधैँ ढिलाइ? यससँगै बुटवल नारायणगढ सडक खण्डको विस्तार आयोजनामा भएको ढिलाइ लगायतका विषयमा प्रदेश बहस लुम्बिनी संस्करण केन्द्रित रहनेछ।
दर्शकवृन्द, यसै विषयमा थप कुराकानी गर्नको लागि यति बेला मसँग व्यापारिक मार्ग विस्तार आयोजना मणिग्रामका प्रमुख तथा सडक डिभिजन कार्यालय बुटोलका डिभिजन प्रमुख जयलाल मरासिनी सर हाम्रो आजको प्रदेश बहसको अतिथि हुनुहुन्छ। आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। जयलाल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
पछिल्लो समयबाटै हामी कार्यक्रममा प्रवेश गरौँ। खास गरी अहिले पछिल्लो समय भर्खरै यहाँहरूले बुटोलको चौराहादेखि गोलपार्कसम्मका सडक सीमा मिचेर बनाएका घरहरू भत्काइयो। यो भत्काउनुको पछाडि लामो समयदेखि व्यापारिक मार्गले पटक पटक प्रयास गर्दा पनि सकेको थिएन। अहिले चाहिँ यहाँहरूलाई कुन बाटो खुल्यो र अहिले चाहिँ यहाँहरूले एकाएक लगेर सडक डिभिजन कार्यालय मार्फत अथवा व्यापारिक मार्ग विस्तार मार्फत चाहिँ डोजर लगाउनु भयो?
धेरै वर्ष अगाडिदेखि यो प्रयासहरू जारी थियो। अहिले चाहिँ हाम्रो सर्वोच्च अदालतमा एउटा चाहिँ स्टे अर्डर जारी भएको थियो। स्टे अर्डर जारी भएकोमा बहस छलफल हुँदाखेरि माननीय न्यायाधीशज्यूहरूले स्टे अर्डरलाई निरन्तरता दिइरहन नपर्ने भन्ने किसिमको निर्णय सुनाउनु भयो। त्यसपछि हामीले जानकारी गरायौँ। उहाँहरूलाई स्वतः जानकारी थियो, हामी मिचेर बसिरहेछौँ, राइट अफ वेभित्र छौँ, हाम्रो घर चाहिँ राइट अफ वेभित्र छ, हामीले त्यो नक्सालाई स्वीकार गरिसकेका छौँ, नेपाल सरकारलाई हामीले जग्गा दिइसकेका छौँ भन्ने उहाँहरूलाई थाहा हुँदाहुँदै पनि अब उहाँहरूले प्रयास गर्नु आफ्नो ठाउँबाट उहाँहरूले गर्नुभएको थियो। अब त्यो प्रयास सफल भएन उहाँहरूको। अनि मैले चाहिँ अब त्यो खाली गराउने क्रममा मलाई चाहिँ खास गरी नेपाल सरकारका चाहिँ सम्पूर्ण अङ्गहरू, जिल्ला प्रशासन कार्यालय अनि नगरपालिका र सम्पूर्ण वडा कार्यालयहरू र स्थानीय जनता, पत्रकार, बुद्धिजीवी सबैले चाहिँ बाटो निर्माण गर्नुपर्छ, बाटो विस्तार गर्नुपर्छ, राजमार्ग चौराहादेखि सुनौलीसम्म जस्तै बनाउनुपर्छ भन्ने कुराहरू आइरहेको थियो। र त्यो उसमा हामीले छलफल गर्दाखेरि सबैबाट सकारात्मक सोच रहेको पाइयो। अनि त्यहाँबाट चाहिँ मिटिङ बस्यौँ। मिटिङ बसेर अब यसलाई कसो गर्ने त भन्दाखेरि यसलाई अब सुरु गरौँ काम भनेर हामीले चाहिँ नि सूचना गऱ्यौँ। सूचना गरेर धेरै जसोले त आफै भत्काउन थाल्नुभएको थियो, तर एउटा विश्वासको सङ्कटको कारणले चाहिँ डोजर लाउनु पर्या हो, नभए उहाँहरूले चाहिँ नि साँच्चै नै अब मुद्दा मामिला नगरेर हामीले नै भत्काउँछौँ भनेको भए उहाँहरूलाई 24 घन्टा होइन 24 दिन पनि दिन सकिन्थ्यो, एक महिना पनि दिन सकिन्थ्यो। तर उही हाम्रो यहाँका लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, मैले एउटा भाषण उहाँको सुनेको थिएँ, झोला बोक्ने दुगुर्ने त्यो प्रवृत्ति चाहिँ देखियो। त्यस्तो देखिएको हुँदा हामी तर्सेको हुनाले उहाँहरूलाई चाहिँ भत्काउनु पर्यो। त्यो त अब नभत्काइदिएर उहाँहरूले आफै काटेको भए राम्रो हुन्थ्यो।
सडक सीमा मिचेर बसेको छ त्यति बेलासम्म पनि तपाईँहरूले पटक पटक सूचना गर्ने, माइकिङ गर्ने, यहाँ आफै पनि पटक पटक यही सडक डिभिजन कार्यालयमा पनि यहाँ पुरानो हिसाबले पनि यहाँ रहनुभयो। यति बेलासम्म पनि 8-8 वर्षसम्म यहाँहरूले चाहिँ नाफाको जिन्दगी जस्तै नाफाको रूपमा चाहिँ उहाँहरूले आफ्नो चाहिँ घरको सीमा चाहिँ प्रयोग गर्दै आउनुभयो र 8-8 वर्षसम्म चाहिँ यहाँहरूले चाहिँ रोक्नुको कारण चाहिँ खास के थियो? के कारणले यहाँहरू प्रभावित हुनुहुन्थ्यो अथवा यहाँहरू चाहिँ केही कारणले चाहिँ यहाँहरूले रोकिराख्नु भएको थियो त्यो घरहरू?
स्थानीय परेको नाताले मलाई यहाँ आफ्नै अनुन्याश्रित सम्बन्ध छ, रूपन्देही जिल्ला होइन, एक त मेरो बुटोल लक्ष्मीनगरै घर थियो, घरमा बस्थेँ, सबै कुरा हिँडिरहेको, यहाँका बाटाघाटा राम्रो हुन्, विकास निर्माण होस् भन्ने हाम्रो चाहना र चाहिँ अहिलेका हाम्रा यस क्षेत्रका माननीय वर्तमान अर्थमन्त्रीज्यूको पनि त्यही चाहना, हाम्रो सिडिओ साहब पनि यहीँको स्थानीय पर्नुभएको हुनाले उहाँको पनि चाहना र स्वयं मुद्दा मामिला गरेर थकित भइसकेपछि भर परेका साथीहरूले पनि यो छिटो हटाइदिए हामी चाहिँ नि काम गर्न सक्थ्यौँ, बरु जे हुन्छ भन्ने उहाँहरूको पनि भित्री मनसाय धेरैको है, अधिकांशको त्यो मनसाय रहेको हुनाले हामीले भत्काएका हौँ। र पहिलाका स्थितिमा यो काम अलिक जटिल काम हो, यस्तो काममा अवजस मात्रै आउँछ के अरे, मान्छेले जागिर खानु र काम गर्नु दुईवटा कुरा हुन्छ। म पनि आएर नगरेर ह गर्ने, पछाडि लाएर 2 वर्ष कटाएर हिँड्न म पनि सक्थेँ, तर त्यो नगरौँ, अब आफ्नो काम आफ्नो क्षेत्र राम्रोसँग काम गरौँ भन्ने चाहिँ नि हाम्रो चाहना भयो। सबैको चाहना मिल्यो, चाहना र उद्देश्य मिलेको हुनाले यसलाई सफलता प्राप्त भयो।
बुटोलका जनताहरूले जस्तो कि बुटोलको राजमार्ग चौराहादेखि बेलैयासम्मको सडक जुन रूपमा देखिन्छ त्यही रूपमा अब चौराहादेखि चिडिया खोलासम्मको सडक चाहिँ कहिले देख्न पाउँछन्?
निर्माण व्यवसायीले मागेको चाहिँ समय अब अहिले उहाँले चाहिँ कतिसम्म भने 79 साल 1 महिना 31 गतिसम्म मलाई म्याद थप चाहिन्छ भन्नुभएको छ। उहाँले 18 महिना म्याद माग्नु भएको छ। पहिला 30 महिना थियो, काम गर्न नपाएको कारणले, मैले मुद्दा खेपेको कारणले मलाई म्याद 79 साल 1 महिना 31 गतिसम्म चाहिन्छ भनेर उहाँले माग्नुभएको छ। त्यो जायज जस्तो लाग्यो हामीलाई, किनभने रु 47 करोड 27 लाख भ्याट र पिएस समेतको ठेक्का हो। सम्झौता मिति 73 12 17 गते थियो, 30 महिना थियो, 76 6 महिना 12 गते यो सम्पन्न भइसक्थ्यो। 76 साल 6 महिना 12 गते भनेपछि त अहिले 77 सालमा त कुनै पनि हालतमा यो सम्पन्न भइसक्थ्यो मुद्दा मामिला नभएको केसमा।
मुद्दा मामिला भएपछि उहाँले चाहिँ नि मागेको म्याद चाहिँ हामीले दिन मनासिब सम्झेका छौँ। त्यसकारण यो 79 साल वैशाख 31 गतेसम्ममा हामीले त्यस्तो देख्न सक्छौँ भन्ने आशा राखौँ। र एउटा कुरा हजुर मार्फत, हाम्रो सरहरू मार्फत, हाम्रो मिडिया मार्फत, यो न्यूज 24 मार्फत मैले सम्पूर्णलाई के एउटा अनुरोध गर्न चाहन्छु भने जसरी हाम्रो चाहिँ नि काममा सबैले सहयोग गर्नुभयो त्यस्तै निर्माण व्यवसायले पनि सहयोग गर्नुपर्छ। अन्यथा निर्माण व्यवसायी पनि हाम्रो मेरो पालामा म बसेँ भने उहाँले पनि कुनै छुट पाउनुहुन्न। उहाँ पनि भनौँ न एउटा एलडी भन्छ, सजायको भागी चाहिँ हाम्रो नियम त्यहाँको उहाँको सम्झौता अनुसार उहाँले काम सक्नु भएन भने यो अन्तिम पटक मैले चाहिँ 1 महिना 31 गतेको लागि सिफारिस गरेको छु। अब कतिसम्म हाम्रो फेरि सिफारिस हुँदैमा त्यति नै हुनुपर्छ भन्ने छैन, माथिबाट पनि हाम्रो सरहरूले हेरेर कहिलेसम्म दिन सकिन्छ हेर्नुहुन्छ। त्यो दिएको नै उहाँको अन्तिम म्याद हो र उहाँले काम सम्पन्न गर्नु भएन भने सजायको भागीदार हुनुहुन्छ।
पछिल्लो समय नेपालमा बनेका सडकहरूको ठेकेदारहरूका अवस्थाका बारेमा त हामी सधैँ सधैँ छलफलमा फेरि पनि चर्चा गरौँला। जस्तो मैले यहाँलाई सुरुमै बुटोल बेलैया सडक खण्ड जो अहिले बनिरहेको सडकको अवस्था र यहाँ चाहिँ सडक डिभिजन कार्यालयको पनि हुनुहुन्छ, खास गरी यहाँले चाहिँ के देख्नुहुन्छ अलिकति सडक यो बढ्दो सहरीकरणले गर्दाखेरि सडकको चाहिँ सीमा अलिकति साँगुरिएको हो कि, अथवा अहिले हामीले जति पनि पर्याप्त अहिले 6 लेनको सडक निर्माण छ यो बुटोलको भोलिको भविष्यको लागि यो सडक पर्याप्त छ अथवा यसलाई चाहिँ अझै विस्तार गर्नुपर्ने देखिन्छ के? यहाँको एउटा सडकसँग सम्बन्धित लामो समयदेखि अनुभव पनि छ, यहाँको दृष्टिले चाहिँ के देख्छ?
अहिलेसम्म यो सडकमा 5 अर्ब 53 करोड खर्च भइसकेको छ। अब यो सडकको एउटा व्यवस्थित ट्राफिक म्यानेजमेन्ट नगर्दासम्म जतिसुकै सडक चौडा गरे पनि सडकको चाहिँ पूर्ण रूपमा उपभोग गर्न सकिँदैन। अहिले पनि तपाईँको सर्भिस लेन भन्छ, दुईतिरबाट साइडमा बाटोमा तपाईँ हामी हिँड्दाखेरि देखिरहेका हुन्छौँ, गाडी पार्किङ गरेर राखिरहेको हुन्छ। त्यो पार्किङ गर्ने गाडी पार्किङ गर्नको लागि त्यो सडक बनाइएको होइन। फुटपाथ बनाइएको छ पैदल यात्रीको लागि हो। सर्भिस लेन बनाएको गाडी बिचमा हिँड्न नसक्ने गाडी अथवा घरमा जानलाई रेलिङबाट जानलाई गाह्रो हुन्छ भनेर व्यापारिकको हिसाबले, व्यापारिक मार्गको हिसाबले भित्र सहज तरिकाले गएर सामान किनेर आफ्नो बाटो हिँड्न सकुन् भनेर बनाएको हो। र जो पनि व्यापारी हुनुहुन्छ, घरधनी हुनुहुन्छ, उहाँहरूले अन्डरग्राउन्ड पार्किङ गर्नुपर्छ, आफ्नो गाडी अगाडि घरको अगाडि राख्ने होइन। त्यो सबै सिस्टमेटिक गऱ्यो भने यो सडकले धान्ने हो। नभए जति चौडा गरे पनि अब यसमा सडक चौडा गर्दैमा चाहिँ ट्राफिक समस्या समाधान हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। मेरो अब कति भन्नुहुन्छ भने 2041 सालबाट मैले जागिर खाएको हुँ। अब 35 वर्षभन्दा बढी भइसक्यो मैले जागिर खाएको। यो प्राविधिक क्षेत्रमा हिँडेको, प्राविधिक भएर काम गरेको। यसमा चाहिँ सडक चौडा गर्दैमा मात्रै ट्राफिक म्यानेजमेन्ट हुन्छ भन्ने पक्षमा म छैन। त्यो ट्राफिकलाई रेगुलेसन कसरी गर्ने, मोनिटरिङ कसरी गर्ने, कसले गर्ने, कसको पाटो, हाम्रो पाटो सडक बनाउने हो भने अब त्यसको मोनिटरिङ गर्ने पाटोले पनि त्यसमा ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
चौराहादेखि गोलपार्कसम्मका घरहरू यहाँहरूले डोजर लगाउनु भयो, कतिपय घरहरू अहिले त्यत्तिकै अब अहिले पनि नलगाएका छन्। तपाईँहरूले जति त्यहाँ जम्मा 310 भन्दा धेरै घरहरू चाहिँ टोटल थिए, त्यसमा अहिले झन्डै 92वटा घरहरू अथवा 94 घरहरूमा मात्रै लगाउनु भएको अवस्था छ। बाँकी रहेका घरहरूलाई चाहिँ यहाँहरूले कहिलेदेखि सुरु गर्नुहुन्छ अथवा यहाँहरूले चाहिँ ग्रेसमा छोडिदिनु भएको छ, आफै गर्नुहुन्छ भनेर छोडिदिनु भएको छ, के छ?
प्रायः जसो 90% घरका घरधनीहरूले चाहिँ आफै काम सुरु गर्नुभएको छ र अधिकांशले यो माघीको कारणले मैले नगर्न सकेको, तुरुन्त म गर्छु भन्नुभएको छ। माघीको भोलिपल्टदेखि अरू माघी मनाउने हाम्रो समुदाय बाहेक अरू समुदायबाट पनि हामीले काम लिन सक्छौँ। उहाँहरूले म्यानेज गरेर त्यसलाई अगाडि बढाउनुपर्छ र कसले गरेछ कसले गरेको छैन हामीले हाम्रो साथीहरू त्यहाँ खटिराख्नु भएको छ र जसले अटेरी गरेछ, जसले कामै गरेको छैन उहाँहरूकोमा पुनः डोजर लाग्छ। तर यतिखेर लाग्छ भनेर मैले भन्न सक्दिनँ, त्यसमा डोजर पक्का आउँछ। र एउटा यहाँको एउटा चाहिँ नि कार्यक्रम यहाँ सबैले चाहिँ नि सुन्ने, सबैले हेर्ने कार्यक्रम मार्फत, न्यूज 24 मार्फत मैले सम्पूर्ण घरधनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले क्यान्टिलेभर जुन अगाडि छत तान्नु भएको छ,
यहाँका जो व्यवसायीहरू लामो समयदेखि व्यवसाय गर्दै बसेका व्यवसायीहरू जसले नितान्त व्यवसायको लागि भाडा मात्रै तिरेका छन्, उनीहरू घरधनी पनि होइनन् र तपाईँहरूको अब सीमा अथवा मापदण्ड के हो भने उहाँहरूलाई जानकारी चाहिँ छैन। ती मानिसहरूले अहिले चाहिँ तपाईँको आफ्नो व्यापार बन्द गरेर अनि पूर्ण रूपमा निर्माणको लागि भनेर पुरै बन्द गरेर बसेको अवस्था छ। कतिपय अवस्थामा भने यहाँहरूले एकदम अव्यवस्थित रूपमा घरहरू भत्काइदिँदा उहाँहरूको सामानको सुरक्षाको कुराकानी, उहाँहरूले गरेको लगानीको तत्काल 24 घन्टाभित्रमा सार्ने स्थिति पनि थिएन। त्यो अवस्थाको कारणले गर्दा कतिपय चाहिँ व्यवसायीहरूले हामीसँग पनि गुनासो गर्नुभएको छ। खास गरी यहाँहरूले अलिकति यसमा समन्वय नमिलेको हो कि उहाँहरूलाई चाहिँ जानकारी नभएको हो कि अटेरी गर्नुभएको हो कि उहाँहरूले, अथवा यो बारेमा यहाँहरूले नसोचिकन तपाईँहरूले आफ्नो दम्ब लगाएर आफ्नो पावर लगाएर गर्नुभएको यो चाहिँ खासमा के हो?
एउटा विश्वासको सङ्कट चाहिँ भएकै हो। किनभने यो हामीले चाहिँ नि घरहरू भत्काउनु भनेर एउटा 24 घन्टे म्याद दियौँ। 24 घन्टा म्यादमा उहाँहरूले चाहिँ नि 12 त्यहाँ 36 घन्टा उहाँले पाउनुभयो। 36 घन्टा मजाले टाइम पाउनुभएको र सार्नेले सार्नुभयो पनि। कतिपयले के सोच्नु भने यो पहिलाको जस्तै आउँछ, अब यो हाकिम उस्तै हो, यहाँ आउँछन्, अब जागिर खान्छन्, पकाएर जान्छन्, यिनीहरू केही छैन भनेर भने जस्तो आशयको कुरा मैले आफै एकजना अब नाम नलिउँ, मैले त्यो उसको नाम मलाई थाहा छ पसलको, उहाँलाई मैले भने त्यो सूचना जब टाँस गऱ्यौँ, सूचना टाँस गर्दाखेरि त्यो चिन्ह लाउँदाखेरि यस्तो लाउनु लागेको रहेछ, उहाँ मैले मास्क लगाएको हुनाले उहाँले मलाई चिन्नु भएन होला, योजना प्रमुख भनेर पनि चिन्नु भएन। तर मैले एउटा सर्वसाधारणको हैसियतले यसरी नापिरहेछन्, यो छोडिदिनु पर्ने होला नि भनेको, ए यस्तो हुँदै गर्छ, बडा इजिली उहाँले लिनुभएको थियो, बडा इजिली लिनुभयो उहाँले। उहाँ सम्झिनु भएको भए, टिभी हेरिराख्नु भएको भए उहाँले आफैलाई मम गरेर सम्झिनु होला, बडा इजी लिनुभयो। तर उहाँको घर भत्कियो। मैले चाहिँ उहाँको घर चाहिँ सम्झिराखेको थिएँ। अनि सम्झेपछि उहाँको त्यस्तो गरेको मान्छेलाई त अलिकति त कोट्याइदिनु पऱ्यो नि, अरूको भन्दा अरूको 10 भएको थियो भने उहाँको 12 भयो होला क्षति, त्यो चाहिँ भएकै हो। र हामीले दम्ब देखाएको होइन, हामीले प्रशस्त टाइम दिएको हो, हामीले अहिले पनि टाइम दिइरहेका छौँ। तर विश्वासको सङ्कटको कारणले फेरि त्यही हाम्रो मैले मुख्यमन्त्रीज्यूकै कुरा सम्झिन्छु, कति दोहोऱ्याइरहँ, त्यही हुन्छ कि भनेर डराएका पनि हौँ।
उहाँहरू 7-8 वर्षदेखि उहाँहरू सर्वोच्च अथवा पुनरावेदन विभिन्न अदालतहरूमा लडी पनि राख्नुभयो आफ्नो विषयलाई लिएर। ल, खास गरी अब सडक ऐन 2031मा टेकेर यहाँहरूले काम गर्नु, सडक ऐनले खास गरी मनासिब देखिएमा मुआब्जा दिनु भन्ने विषय पनि कतै उल्लेख गरेको देखिन्छ। यो सडक सीमाभित्र चाहिँ कसैले मुआब्जा पाउने अवस्था कसैको रह्यो रहेन, अथवा कसैले मुआब्जा पाउने प्रक्रिया थियो कि मुआब्जा दाबी नै अप्रमाणित भयो अथवा मुआब्जा दाबी गर्ने अवस्था नै थिएन, के थियो खासमा?
पुरानो घर अगाडि आएर नयाँ घरको एउटा लाइन लेभल मिलिसकेपछि उहाँको नापजाँच हामीले गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ सर्न त पर्छ नै, तर पर्दैन, मेरो मुआवजा पास छैन, मैले पाउनेवाला हुँ भनेर पनि बस्नु भएको थियो, त्यस्तालाई पनि हामीले भत्कायौँ। उहाँहरू सर्न पऱ्यो, नयाँ घर बनाउनु पऱ्यो र मुआवजाको प्रक्रिया हामीले अगाडि गर्छौँ, बढाउँछौँ र उहाँहरूको डिप्रेसिएसन काटेर जति पाउनुहुन्छ नियमअनुसार पुराना घरहरूलाई मुआवजा दिने भन्ने हाम्रो निर्णय छ। र सिडिओ साहबसँग यो बारेमा कुरा पनि भइरहेछ, उहाँले छिटोभन्दा छिटो यसलाई टुङ्गाउने भन्नुभएको छ। त्यसको सदस्य सचिवको हैसियतले मैले पनि यसमा छिटो पहल गर्छु। र रह्यो मुआवजा, अरू मुआवजा चाहिँ दिन नपर्ने छ, किनभने त्यो फित्ता काट भएर नेपाल सरकारको नाममा आइसकेको बाटो भएको हुनाले बाटोभित्रको जग्गाको मुआवजा पनि दिन पर्दैन। र उहाँले अधिग्रहण गरेर बनाएका घरमा खासै भने अस्ति भएका तेलका खर्च, डोजरका खर्च, लेबरका खर्च, मेन पावरको खर्च सबै उहाँबाट असुल गर्नुपर्ने हुन्छ र सडक ऐन अनुसार। तर हामीले त्यसलाई कन्सिडर गरिरहेका छौँ, हामीले भत्कायौँ र सुरुवात मात्रै गरेछौँ, हामी सबैका भत्काएका छैनौँ।
लामो समयदेखिको रस्साकसी यहाँ 2 महिना आफ्नो कार्यकाल सम्हाल्दै गर्दा 2 महिनाभित्रैमा यहाँहरूले एउटा प्रारूप अथवा एउटा चाहिँ सङ्केत चाहिँ देखाउनु भयो। जस्तो यसको पछाडि चाहिँ यहाँले यति रिस्क लिएर यो काम गर्दै गर्दा अथवा छँदा खाँदाको घर भत्काइदिने, व्यवसाय बन्द गराइदिने, एक शब्दले अथवा व्यावसायिकै भाषामा भन्दा उहाँहरूलाई उठीबास लगाउने सम्मको यहाँले यो गरिरहँदा हिजो चाहिँ केही मानिसहरूले सङ्घर्ष समिति नै गठन गरेर घर भत्काउन पाइँदैन भनेर आन्दोलन गरेर सडकमा आइपुगे। कतिपय राजनैतिक दलका नेताहरू यहाँले भनिहाल्नुभयो, तत्कालका अर्थमन्त्रीदेखि लिएर विगतका रक्षा मन्त्री भइसक्नुभएका बालकृष्ण खाँडसम्मको चाहिँ दबाब आयो भनेर विगतका चाहिँ प्रमुखहरूले हामीसँग गुनासो पनि गर्नुहुन्थ्यो। जस्तो यहाँलाई चाहिँ यो काम गर्न कसैबाट उक्साहट अथवा यो काम गर्दै गर्दा यहाँलाई कुनैबाट धम्की अथवा दबाब, विभिन्न डिआइजीहरूले सम्पर्क गरेको त तपाईँ सडकमा हिँडिरहँदा त्यहाँका केही मानिसहरूले हामीले डिआइजीलाई सम्पर्क गर्दा पनि रोक्दैनन् भनेर हामीसँग गुनासो गर्थे। भने पछाडि यहाँलाई चाहिँ कसैको दबाब अथवा धम्की अथवा त्यस्तो केही चाहिँ अलिकति आयो होला यो यति रिस्क गर्दा?
त्यो कुरा भन्न मिल्ने सम्मको कुरा भनिदिनु न।
म दबाब र धम्कीसँग डराउने मान्छे पनि होइन र मैले आफ्नो सरकारी नुन खाएको, नुनको सोझो मात्रै गरेको हुँ र कानुन र नियम प्रक्रिया मिलाएर अगाडि काम बढाएको हुँ। अब मलाई फोनसोन आए, अब कसैले प्रलोभनका कुरा पनि गरे, के हो भाइ के सम्झिनु भएको छ तपाईँले भनेर उहाँहरूलाई गरेँ। प्रायः जसो उसलाई नभए दाजु भन्नेलाई, दाजु तपाईँले के सम्झिनु भएको छ, यस्ता कुरा नगर्नुहोस्, काम गरौँ, सबैको विकास हो, सबैले मलाई त केही छैन यसमा लिन दिन होइन, तर चाहिँ बाटो बन्छ, बुटोलवासी हुँ म पनि, बाटोमा राम्रोसँग हिँड्छु भने कन्भिन्स गरेँ। जसले विरोध गर्नुभयो पहिलाका डी साहबहरूसँग के भयो कसो भयो मलाई थाहा भएन, उहाँहरूले त मलाई त अहिले पनि मायै गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ, त्यस्तो नराम्रो केही छैन। अलिअलि सुरुमा त रिसाउनु भयो, जो पनि रिसाउँछ होइन, तर पछि गएर बिर्सिनुहुन्छ, सबै काम राम्रो। मैले अब मलाई च्यालेन्जिङ भनेको अब नढाँटी भन्दा न्यूज 24 मार्फत यो जानी समाचार सम्प्रेषण हुँदाखेरि मलाई पनि एउटा भन्ने मौका छ। मलाई अब डर भनेको मेरो कन्ट्र्याक्टर जुनलाई मेराभन्दा अग्रजहरूले त्यसलाई एग्रिमेन्ट गरेर काम दिनुभएको छ, ऊ कन्ट्र्याक्टरबाट कस्तो रेस्पोन्स आउँछ, त्यसले काम गर्छ कि गर्दैन, त्यतापट्टि म चिन्तित छु। यताका सरहरू त अलिकति दुखेको घाउ एक दुई दिनमा मलमपट्टि भइहाल्छ, उहाँहरूले काम गर्दै जानुभएको छ।
यहाँलाई चाहिँ अहिले तत्कालको कुराकानी गर्दा अब यहाँ सडकसँगै सम्बन्धित हुनुहुन्छ, जस्तो कहिलेकाहीँ सिद्ध बाबाको बाटोमा तपाईँ सडक यात्रा गर्दै गर्दा तपाईँ चाहिँ अथवा नारायणघाटदेखि बुटोलसम्म आउँदै गर्दा, हुन त यहाँहरू प्रायः प्लेनमै हिँड्नु होला, तर कहिलेकाहीँ त्यो दाउन्नेको बाटो आउँदै गर्दा यहाँलाई चाहिँ भित्रबाट कस्तो फिलिङ, कस्तो महसुस हुन्छ? यहाँले चाहिँ सडकको यो अवस्थामा यी जनताहरूले दैनिक चाहिँ यो अवस्था चाहिँ भोगिरहेका छन् भन्दा चाहिँ यहाँहरूलाई कस्तो चाहिँ महसुस चाहिँ कस्तो हुन्छ?
त्यहाँको मैले भिडियो खिचेर हाम्रो चाहिँ नि प्रधानमन्त्री कार्यालयका योजना विज्ञलाई मैले पठाएँ होइन। उहाँले चाहिँ नि अब ठाउँ ठाउँमा भन्नुभयो, अहिले चाहिँ त्यो मर्मत सम्भार हुँदैछ, त्यो हाम्रो नेपाल सरकारको तर्फबाट गर्दैछन् र नेपाल सरकारले चाइनिज कन्ट्र्याक्टरबाट पैसा काटेर काम गर्ने भनेर त्यहाँ साथीहरू लागिराख्नु भएको छ। त्यहाँ चाहिँ दुईवटा डी साहब हुनुहुन्छ म जस्तै, एउटा यतापट्टिको प्याकेज हेर्नुहुन्छ, एउटाले उतापट्टिको प्याकेज हेर्नुहुन्छ। उहाँहरूले चाहिँ नि काम गरिराख्नु भएको छ। तर चाहिँ मलाई त्यो दाउन्नेमा हिँड्दा त अलिकति वैरागै लाग्छ है, त्यो भन्दाखेरि लाजै नमानिकन भन्दाखेरि चाहिँ अब मेरो त्यो उसमा के हुन्छ भने त्यहाँको कन्ट्र्याक्टरलाई हामीले ह्यान्डल गर्न सकेनौँ, त्योसँग अलिकति लटरपटर कुरा गऱ्यौँ भने त हेपिहाल्छ।
त्यो सडक निर्माणको कुराकानी प्रधानमन्त्री केपी शर्मा ओली आफै यहाँ आएर शिलान्यास पनि गर्नुभएको थियो होइन। अहिलेसम्म त्यसको प्रगति विवरण हेर्ने हो भने निकै थोरै मात्रै प्रगति अहिलेसम्म काम भएको देखिन्छ। अहिले अब कोरोना विभिन्न बहानाहरू त भइ नै हाले, कोरोना पछाडि केही अलिकति गति लिन लागेको हो कि निर्माणले जस्तो देखिन्छ। यो निर्माणको सन्दर्भमा हामीले कुरा पनि गर्दै थियौँ, जस्तो निर्माणको सम्बन्धमा चाहिँ के रहेछ, अलिकति राज्यले नियन्त्रण गर्न नसक्दा अथवा यहाँहरूभन्दा अब कन्ट्र्याक्टरहरू कतिपय अवस्थामा आफै स्वायत्त निर्णय गर्न सक्ने अधिकार सहितका पनि हुन्छन्, त्यो सन्दर्भमा चाहिँ कन्ट्र्याक्टरहरूले अलिकति मनोमानी गरिदिने, वास्ता नगरिदिने र राज्यको यो पोलिसीले पनि अलिकति यिनीहरूलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दा सडक निर्माणहरू कतिपय अवस्थामा रोकिरहेको हो कि अथवा यो अलिकति ढिलाइ हुनुको कारण चाहिँ खासमा के हो सडक निर्माणमा?
प्रधानमन्त्रीज्यूले पनि पक्कै पनि आफ्ना जनतालाई धुलो खुवाउनलाई उद्घाटन शिलान्यास शुभारम्भ गर भनेर भन्नुभएको छैन। उहाँले शिलान्यास गर्नुभयो भने उद्घाटन गर्नु पनि आतुर हुनुहुन्छ होइन। तर चाहिँ हामी नेपाल सरकारका कर्मचारी, सरकारको नुन खाएको ठाउँमा जुन बसेका छौँ, सबैले एउटा इमान्दारीपूर्वक अगाडि बढ्ने हो भने कन्ट्र्याक्टरले मात्रै पनि हामीलाई हेप्न सक्दैन। उसको पछाडि उसको पावर त हुन्छ, एउटा कर्मचारीभन्दा उनीहरू चाहिँ सङ्गठित रूपमा रहन्छन् होइन। उनले चाहिँ 15जना गएर मान्छे खराब छ खराब छ खराब छ भनेपछि त्यो राम्रो मान्छे पनि खराब बन्न सक्छ, बनाइदिन सक्छन् होइन। त्यो एउटा सम्भावना त रहन्छ। तर यसले सबैलाई सहयोग पनि गर्छ, परेको बेलामा सहयोग पनि गर्छ र उसलाई चाहिँ नि नियम कानुन अनुसार काम टाइममा भएन भने यसले कारबाही पनि गर्छ, ठेक्का तोड्छ पनि।
एज अ यहाँ एउटा सडकको विज्ञको हिसाबले चाहिँ यो सडक समस्या समाधानको निम्ति जसले म वर्षौँमा दसौँ मान्छेहरूको सयौँ मान्छेहरूको अहिलेसम्म ज्यान गइरहेको अवस्था छ, यो समस्या समाधानको निम्ति अलिकति सिद्ध बाबालाई अलि लङ टर्म समस्या समाधानको निम्ति छोटोमा चाहिँ के गर्दा चाहिँ उचित हुन्छ, यहाँको सुझाव अथवा यहाँको दृष्टिले चाहिँ के देख्छ?
त्यो सकेसम्म त्यसको मेटेरियल हाम्रो यो 6 लेनमा यत्रो मेटेरियलको हाहाकार भएको थियो, त्यहीको मेटेरियल ल्याएर भएको बाटोभन्दा 4 गुणा ठुलो बाटो बनाइदिनुहोस् न। 4 गुणा ठुलो बाटो बनाएपछि तिनौ खोलाको छेउछेउ हिँड्नुहोस्, पहिरो आए पनि ढुङ्गा आए पनि उता पर खस्छ नि। एउटा त्यहाँ एउटा लाइट राखिदिनुहोस्, यो लाइट हुँदा तिमीहरू उता नहिँड है भन्नुहोस् होइन। त्यो एउटा कन्सेप्ट जबसम्म हुन्न नि क्लियर, यो के अरे चुरे क्षेत्र भन्ने, वातावरणले प्रभाव पार्यो भन्ने विकास निर्माण हुँदाखेरि एक दुईवटा रुखहरू जान्छन् होइन। त्यो विकास निर्माण गर्न त एउटा ठोस नीति हुन पर्यो, एउटा नीति लिएर अगाडि बढ्नु पर्यो। त्यो बाटो नै चौडा गर्ने हो, त्यसको चौडा गर्ने, त्यसबाट आएको मेटेरियललाई प्रयोग गर्ने, बेच्ने, पैसा कमाउने।
राजनीतिक पहुँचका आधारमा प्रमुख भएर आउने र जसबाट आइयो उसैलाई चाहिँ अलिकति राजनीतिक हिसाबले अथवा विभिन्न हिसाबले आर्थिक लगायतका चाहिँ कोटाहरू पनि तिर्नुपर्ने भनेर आम बाहिर सडक यातायात लगायतका क्षेत्रलाई बुझिन्छ। नापी कार्यालय, मालपोत जस्ता कार्यालय अलिकति भ्रष्ट कार्यालय छन् भन्ने नेपालको आम कन्सेप्टमा छ। यहाँ चाहिँ लामो समयदेखि त्यही क्षेत्रमा हुनुहुन्छ र अहिले प्रमुख पनि हुनुहुन्छ। यहाँले चाहिँ त्यो अनुभूति चाहिँ गर्नुभएको छ, गर्नुभएको छैन?
म हेर्नुहोस्, ओभरसेयर भएर म आफ्नै मेहनतले चाहिँ नि म इन्जिनियर भएँ। मेहनत आफ्नै, कसैको मलाई बी बनाएको पनि होइन, कसैले इन्जिनियर बनाएको पनि होइन, म आफै भएको। र यो मेरो इच्छा के थियो भने ओभरसेयर भएको ठाउँमा डिभिजन प्रमुख भएर एकचोटि जाउँ भन्ने इच्छा थियो होइन। त्यसको हिसाबले मलाई यहाँ आएँ। म कसैलाई पैसा खुवाएर, कसैलाई प्रलोभन पारेर म आएको पनि छैन र कसैले मलाई भनौँ न यहाँबाट त ठिक छैनस् भनेर सरुवा गरिदिए भने मेरो सामान खास केही पनि छैन, सब अफिसको छ होइन। मेरो सामान भनेको एक दुईवटा झोला होला, म आफ्नो झोला कसेर जतिखेर पनि हिँड्न तयार छु। र तपाईँले म हिँड्ने दिन मलाई भेट्न आउनु होला, म खुसी साथ जान्छु।
समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
सम्पूर्ण टिमलाई, हाम्रो न्यूज 24को टिमलाई हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो व्यापारिक विस्तार मार्ग आयोजनाका प्रमुख एवं सडक डिभिजन कार्यालयका डिभिजन प्रमुख जयलाल मरासिनी। आज उहाँसँग हामीले खास गरी बुटोलमा पछिल्लो समय बुटोल चौराहादेखि चिडियाखोलासम्मको सडक विस्तार र त्यससँग जोडिएको उहाँको कार्यक्षेत्रसँग जोडिएको र सधैँजसै तपाईँ हामीले भोगिरहेको दाउन्ने सडकदेखि सिद्धबाबा सडकसम्मको केही यसको समाधान र समस्याहरूका विषयमा केही छिमल्ने प्रयास गऱ्यौँ। हवस् त आजलाई हामीलाई कार्यक्रम प्रदेश बहसबाट बिदा दिनुहोस्। अहिलेसम्म हामीलाई क्यामेरामा सहयोग गर्ने थानेश्वर रिजालका साथ म शिव डुम्रे बिदा चाहन्छु। अर्को हप्ता नयाँ अतिथि र सन्दर्भसहित हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।